नहुनु पर्ने थियो त्यो भयो। जे गर्न खोजिरहेका थियौँ सारमा त्यस्तो हुन सकेन र आज यो विशेष खालको परिस्थिति निर्माण भएको छ। र मलाई अझै पनि के लाग्छ भने, मेरो ब्रह्मले के भन्छ भने, हामी ठिक लयमा जाँदैछौँ, ठिक गर्दैछौँ र कतिपय अवस्थामा यथास्थितिवादको क्रम भङ्गता गर्दा यी कुराहरू देखिने रहेछ। भएको त्यति मात्रै हो। जुन बिग्रिँदै गरेको अवस्थालाई हामीले सच्याउन खोजेका छौँ, गल्ती गर्नेहरूलाई दण्डित गर्न खोजेका छौँ र संक्षेपमा भन्नुपर्दा हामी जनताका प्रतिनिधिहरूले आम नागरिकका पक्षमा, आम नागरिकका सवालमा कसरी हाम्रा हरेक गतिविधिहरू पारदर्शी हुन्छन् भन्नेतर्फ ध्यान केन्द्रित गरेर अगाडि बढिरहेका छौँ। त्यही कहीँ कतै अपारदर्शिता भयो कि भन्ने विषयमा सवालहरू उठिसकेपछि वास्तविक कुरा के हो भनेर यो प्रतिवेदन तयार भएको छ र यसलाई पारदर्शी ढङ्गबाट सार्वजनिक गर्न गइरहेका छौँ। हरेक वर्ष जस्तो हुने आधारभूत तह 8 कक्षाको परीक्षा यो वर्ष पनि कोहलपुर नगरपालिकाले चैत्र 2 गते सुरु गरेर 9 गते अन्त्य गर्यो र शैक्षिक क्यालेन्डर अनुसार हाम्रो तोकिएकै समयमा, तोकिएकै मितिमा परीक्षाफल प्रकाशित हुन नसक्ने अवस्था विगतका वर्षदेखि थियो। हामीले यो पटक शैक्षिक क्यालेन्डर अनुसार नै चैत्र 23 गते रिजल्ट प्रकाशित गर्नुपर्छ भनेर अहोरात्र खटिएर चैत्र 23 गते नै हामीले रिजल्ट प्रकाशित गऱ्यौँ। यस पूर्वको योभन्दा अगाडिको पृष्ठभूमिका बारेमा, अवस्थाका बारेमा हामी सबै जानकार छौँ, म त्यतातर्फ जान चाहन्न। र चैत्र 23 गते दिउँसो 3 बजे परीक्षाफल प्रकाशित गरिसकेपछि करिब 7 या 8 बजेको समयमा कसैले मेरो वाट्सएपमा, जसले हामीलाई सही सल्लाह दिन खोजिरहनु भएको थियो, सही सल्लाह सुझाव दिन खोजिरहनु भएको थियो, कसैले मेरो वाट्सएपमा कोहलपुर 11 स्थित सिटी स्कुलको विज्ञान विषयको मार्क स्लिप विद्यार्थीले प्राप्ताङ्क गरेको अङ्क पठाउनु भयो र त्यो मार्क स्लिपमा केही विद्यार्थीहरू फेल भएको देखिएको प्रश्नै देखिन्थ्यो, तर प्रकाशित रिजल्टसँग तुलना गर्दा त्यो मार्क स्लिपमा फेल भएका विद्यार्थीहरू प्रकाशित रिजल्टमा उत्तीर्ण भइसकेको अवस्था थियो। त्यो हेरिसकेपछि हामी झस्कियौँ र तुरुन्तै कोहलपुरभन्दा बाहिर थिएँ म। मैले नगर प्रहरी प्रमुखलाई सम्पर्क गरेँ र हाम्रो परीक्षा शाखामा परीक्षाको जुन उत्तर पुस्तिकाहरू परीक्षण गरेको शाखा थियो, हामीले त्यहाँ तालाबन्दी गऱ्यौँ। आफै मैले निर्देशन दिएर तत्काल केही प्रमाणहरू नष्ट हुन सक्छ भनेर प्रहरीलाई निर्देशन गरिसकेपछि त्यहाँ तालाबन्दी गरेर राख्यौँ। र 24 गते शनिबारको दिन थियो, हामी करिब दिउँसो 1 बजेतिर
बोला फेरि यार।
नगर उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत र शिक्षा शाखा प्रमुख रामबहादुर हमाललाई समेत बोलाएर यो खालको त्रुटि देखा पर्यो र आम अभिभावकहरूमा, आम शिक्षा प्रेमी बुद्धिजीवीहरूमा, मिडियामा संशय पैदा भएको छ। यो संशय पैदा भइसकेपछि यसलाई हामीले किनारा लाउनुपर्छ, यो संशयलाई मेट्नुपर्छ, यसको विकल्प के हुनसक्छ भनेर छलफल गर्दै गर्दा अब यसको उपयुक्त विकल्प छानबिन समिति गठन गर्नुपर्छ र त्यो छानबिन समितिले निष्पक्ष रूपमा प्रतिवेदन ल्याउनुपर्छ र त्यो प्रतिवेदनलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्नेतर्फ हामी जानुपर्छ भनेर त्यहाँ छलफल भयो र हामीले छानबिन समितिको उपयुक्त पात्रको लागि खोजी गऱ्यौँ। उपयुक्त पात्र को हुन सक्छ, कर्मचारी प्रशासनबाट हुन सक्छ कि शिक्षकहरूबाटै हुन सक्छ कि अथवा जनप्रतिनिधिबाट बनाउने भन्दा हामी अन्तिममा जनप्रतिनिधिलाई नै बनाउनुपर्छ भन्नेमा एकमत भयौँ। त्यसका केही कानुनी प्रक्रियाहरू, केही जटिलताहरूलाई पनि जनप्रतिनिधिलाई संयोजन।
बनाएर अगाडि बढ्यौँ भने आगामी दिनमा सहज बन्न सक्छ भन्ने हेतुले हामीले 12 नम्बरको अध्यक्षजीलाई संयोजक बनाउने, नगर प्रहरी प्रमुखलाई सदस्य सचिव बनाउने र एकजना प्रतिनिधि शिक्षक महासङ्घ कोहलपुरबाट लिने र महासङ्घकै अध्यक्ष हाम्रो शिक्षा समितिको सदस्य पनि हुनुहुन्छ, उहाँलाई नै लिनुपर्छ, महासङ्घको प्रतिनिधित्व गराउनुपर्छ भन्ने लाग्यो। र एकजना प्रतिनिधि संस्थागत विद्यालयहरूबाट लिनुपर्छ र मैले आफैले सुरुमा प्रस्ताव गरेँ संस्थागत विद्यालयको तर्फबाट हामीले प्याप्सन बाँकेका अध्यक्ष एम राउतलाई लिनुपर्छ भन्ने मेरो प्रस्ताव थियो र सबै साथीहरूको समर्थन पनि थियो। र त्यसपछि हामीले कोहलपुर नगरभित्र रहेका सामुदायिक विद्यालयहरूको तर्फबाट एकजना प्रलाई पनि हामीले राख्नुपर्छ भनिसकेपछि यस पूर्व लिएका सबैजना पुरुषहरू भएको र महिलाको प्रतिनिधित्व नभएको भनेर भोलि फेरि कुरा उठ्न सक्छ, त्यसो महिला प्रलाई हामीले अवसर दिनुपर्छ भनेर सुमित्रा म्याडमको नाम पनि मैले नै प्रस्ताव गरेँ र करिब करिब 5 जनाको समिति गठन गर्ने भन्ने हाम्रो मोटामोटी कुरा भयो। मैले 12 नम्बरका अध्यक्षज्यूलाई फोन गरेँ, उहाँ दाङ हुनुहुँदो रहेछ, काम विशेषले दाङ पुग्नु भएको रहेछ। मैले फोन गरिसकेपछि यस्तो यस्तो समस्या देखा पर्यो र हामी आपतकालीन रूपमा बसिसकेपछि तपाईँलाई संयोजक बनाएर जाने अनौपचारिक छलफल गरेका छौँ, के गर्ने भनिसकेपछि ठिक छ, तर त्यस टिममा को को हुनुहुन्छ भनेर उहाँले सोध्नुभयो र मैले अघि भनेकै नामहरू उहाँलाई सुनाएँ। ठिक छ, अधिकारी दिएको जिम्मेवारी हामीले पुरा गर्नुपर्छ र यो हाम्रो दायित्व पनि हो, ठिक छ भनिसकेपछि हामीले बिदाकै दिन टिप्पणी आदेशबाट प्रक्रिया अगाडि बढायौँ र त्यो हामी करिब त्यो छलफल गर्दा 1.5-2 घन्टा जति हामीलाई टाइम लागिसकेको थियो। पछि त्यहाँबाट हामी सबै साथीहरू उठेर बाहिर च्याम्बरमा आइपुग्दा त्यहाँ उजुरका चाङहरू आउन थालेका थिए। साँच्चीकै नढाँटेर भन्नुपर्दा धेरै उजुरहरू पर्न थालेका थिए। मलाई फोन आउने गर्थ्यो, फलानु विद्यालयमा यस्तो भयो, फलानु विद्यालयमा यस्तो भयो, हामीलाई शङ्का छ भनिसकेपछि मैले उहाँहरूलाई तपाईँहरूले निवेदन दिनुहोस् न त भन्दा, होइन हामीले किन दुश्मनी लिने, हामी किन कसैसँग चाहिने अप्रिय हुने भनिसकेपछि तपाईँलाई निवेदन दिन नै त्यति गाह्रो भएको छ भने तपाईँले बेनामी पत्र पनि दिन सक्नुहुन्छ, तर त्यो सत्यमा आधारित हुनुपर्छ। तपाईँले मकहाँ आएर पत्र दिन पनि तपाईँलाई अप्ठ्यारो हो भने हाम्रो नगर प्रहरी 24 घन्टा गेटमा हुन्छ, तपाईँले पत्र तयार गरेर त्यहाँ प्रहरीलाई छोडिदिन सक्नुहुन्छ, नगर प्रहरीलाई त्यो पत्र हामी कहाँ प्राप्त हुन्छ र त्यसका आधारमा हामी छानबिन बढाउँछौँ भनेर मैले भनेकै हो। जसका आधारमा आएका धेरै पत्रहरू, धेरै उजुरहरूमा एकजना व्यक्तिले मात्रै नाम राख्नुभएको छ, तथापि उहाँको नाम पनि सत्य हो कि होइन थाहा छैन। छानबिन समितिले उहाँलाई सम्पर्क गरेर गर्यो कि गरेन यो प्रतिवेदनमै होला। कोही समथिङ भण्डारी भन्ने एकजना कोहलपुर 11 को ठेगाना राख्नुभएको छ, बाहेकका अरू जति पनि पत्रहरू आए सबै पत्रहरू कोही सचेत नागरिक कोहलपुरको भनेर आएको छ, कोही अभिभावक कोहलपुरको भनेर आएको छ। त्यो आएको पत्र मेरो टेबलमा चाङ लागेको थियो। म बाहिर आएर हेर्दै गर्दा धेरै विद्यालयहरूको उजुरी आइसकेको रहेछ। त्यो उजुरी आइसकेपछि सरसर्ती हेर्दै गर्दा मैले अघि नाम लिएको प्याप्सन बाँकेका अध्यक्ष एम राउतजीको विद्यालयको पनि उजुरी त्यहाँ देखियो, तथापि धेरै विद्यालयको थियो। पछि त्यहीँ फेरि मैले चाहिँ नि संयोजकसँग सल्लाह गरेँ, उहाँ दाङबाट राति आइपुगे भन्नुभयो र भोलिपल्ट बिहान सल्लाह गरिसकेपछि सम्भव भएसम्म उजुरी भए परेको विद्यालयको प्रतिनिधि राख्दा फेरि बजारमा अर्कै खालको हल्ला पो जान्छ कि, यो नगरौँ भनिसकेपछि के गर्ने त भनेपछि अब अहिले पछिल्लो समयमा प्याप्सन र एनप्याप्सन बाहेकको किरिसा पनि छ, त्यसमा सबै साथीहरू जोडिनु भएको छ र परिपक्वताको हिसाबले पनि बिएल सरलाई राख्दा राम्रै हुन्छ भन्ने केही सुझावहरू प्राप्त भए। पछि बिएल सरलाई मैले आफैले फोन गरेँ, हुन्छ म समितिमा बस्न तयार छु भनिसकेपछि यसरी समितिले पूर्णता प्राप्त गर्यो। यो 25 गतेको कुरा थियो र 25 गते हामीले समिति बनाइसकेपछि यो समितिका विषयमा अथवा उजुरीहरूका विषयमा कोहलपुरमा व्यापक चर्चा परिचर्चा
बस्नु अरे यार।
अलिकति आम नागरिकको तहबाट पनि आक्रोश, आम नागरिकको तहबाट पनि आक्रोश हामीले पायौँ र पछि कोहलपुरवासीहरूका पनि फरक फरक धारणाहरू आउन थाले। विद्यार्थी सङ्गठनहरूका विज्ञप्तिहरू आए, कतिपय अवस्थामा सामाजिक सञ्जालहरूबाट पनि केही क्रिया प्रतिक्रियाहरू पनि आउन थाले। त्यसले झन् अलिकति अस्थिरता, अलिकति गन्जागोलपूर्ण अवस्था हुन्छ कि भन्ने लागेर तत्कालै छानबिन समितिसँग सल्लाह गरेर हामीले सर्वदलीय सर्वपक्षीय खालको एउटा भेला आयोजना गरौँ र अहिलेसम्म भइरहेको वास्तविकता जे हो त्यो कुरा त्यहाँ राख्नुपर्छ भन्ने भइसकेपछि हामीले सर्वदलीय बैठक बोलायौँ र सर्वदलीय बैठकको माध्यमबाट सबैको प्रतिक्रियाहरू लिँदा अन्ततोगत्वा यो समितिलाई काम गर्ने वातावरण निर्माण गर्नुपर्छ, हाम्रो पनि यो समितिका प्रति विश्वास छ भनिसकेपछि यो समितिले काम गर्ने वातावरण बन्यो
हो कि यहाँ बस न, क्यामेरा यहाँ छ, मान्छे वहाँ बस्ने हो, त्यहाँ समातेर बस्ने हो।
र हामीले रिजल्ट प्रकाशित भए लगत्तै दुईटा सूचना पनि सँगसँगै जारी गरेका थियौँ। एउटा पुनर्योग, कुनै विद्यार्थीलाई आफ्नो परीक्षा रिजल्टसँग सन्तुष्टि छैन अथवा त्यो मान्य छैन भन्ने लाग्छ भने पुनर्योगको लागि पनि चैत्र मसान्तभित्र निवेदन दिइसक्नुहुन। र अर्को सूचना थियो, दुई विषय लागेका, दुई विषयमा अनुत्तीर्ण भएका विद्यार्थीहरूलाई वैशाखको 20 र 21 गते पूरक परीक्षाको व्यवस्था भएको हुँदा त्यसका निमित्त पनि फर्म
के गरेर त्यति बेला
भर्नुहुन भनेर हामीले सूचना प्रकाशित गरिसकेका थियौँ। पछि पुनर्योगको लागि थुप्रै निवेदनहरू आए र पछि फेरि हाम्रो के सल्लाह भयो भने यो परीक्षा प्रणालीसँग असहमत, धेरैजना असहमत भइसकेपछि बाहिर आएको जस्तै अनुत्तीर्ण भएको विद्यार्थी उत्तीर्ण भएको हो अथवा उत्तीर्ण विद्यार्थीहरू अनुत्तीर्ण भएको भन्ने व्यापक शङ्का छ भने अब हामीले उजुर आए जति सबैको कपी सम्प्रेक्षण गर्नुपर्छ। किनभने एउटा जेहेन्दार विद्यार्थी लेख्दा लेख्दै पनि फेल हुनु हुँदैन भन्ने निर्णयमा पुगिसकेपछि हामीले करिब पहिलो चरणमा 535वटा कपी, मलाई लाग्छ 43वटा विद्यालयको निवेदनहरू उप छानबिन गरेर कपीहरू परीक्षण गर्न, सम्परीक्षण पनि गर्न सुरु गऱ्यौँ, पुनर्योग पनि गर्न सुरु गऱ्यौँ। र जब समितिले काम गर्दै गयो, काम गर्दै गइसकेपछि गम्भीर त्रुटिहरूको आशंका भयो। समितिले आफूले काम नसकिन्जेलसम्म यो प्रक्रियाको सबै कुरालाई गोपनीयता पूर्ण तरिकाले अगाडि बढ्ने कुरा थियो, तथापि कपी सम्प्रेक्षण गर्दा हामीले एकजना संस्थागत विद्यालयको विज्ञ, एकजना सामुदायिक विद्यालयको विज्ञलाई सँगै राखेर त्यो कपी सम्प्रेक्षण गराउँदा धेरै साथीहरूलाई हामीले चाहिँ नि त्यो प्रक्रियामा सहभागी गराउँदा धेरै कुराहरू बाहिर गए। त्यहाँ केवल 5 सदस्यले मात्रै काम गरेन, पचासौँ सदस्यहरूले यो अभियानमा जोडिएर काम गर्नुभयो। त्यसले गर्दा धेरै कुराहरू बाहिर गए र उहाँहरूले काम गरिसकेपछि हामीले 7 दिनको समयावधि दिएका थियौँ। पुनर्योग र सम्प्रेक्षणको काम पनि नगरी नहुने, त्यो काम नगरिकन थप अनुसन्धान प्रभावकारी नहुने र पुनर्योग र सम्प्रेक्षणको काम गर्दाखेरि हामीलाई धेरै समय लाग्ने भएको कारणले फेरि हामीले 7 दिनको समयावधि अरू थप गरेर उहाँहरूलाई काम गर्नका लागि अनुरोध गर्यौँ र उहाँहरूले करिब 13 दिन लगाएर यो प्रतिवेदन 7 गते मकहाँ पुर्याउनु भयो र त्यो प्रतिवेदन पढिसकेपछि यसलाई कार्यान्वयन कसरी गर्ने भनेर प्रशासनिक तहमा अथवा अधिवक्ताहरूसँग कानुनी कुरा, कानुनी र प्रशासनिक कुराहरूमा हामीले बुझ्न थाल्यौँ। हामीलाई करिब 2 दिन जति त्यहाँ लाग्यो र सबै कुरा सबैको सल्लाह सुझाव लिइसके पश्चात हामीले आज बिहान कार्यपालिका बैठक आकस्मिक रूपमा बोलायौँ र केही निर्णयहरू कार्यपालिकाले पनि गर्नुपर्ने थियो। यो प्रतिवेदनलाई कार्यान्वयन गर्नका निमित्त महत्त्वपूर्ण निर्णय कार्यपालिकाले नै गर्नुपर्ने देखियो। त्यसो भए कारणले बिहान कार्यपालिका बैठक बसेर आज मलाई लाग्छ 25 जनाको कार्यपालिकाको बैठकमा 2 जना वडा अध्यक्षहरूको मात्रै अनुपस्थिति थिएन, कारणवश उहाँहरू बाहिर हुनुहुन्थ्यो। हामी 23 जना कार्यपालिका सदस्यहरू बसेर सर्वसम्मत रूपमा कानुनी सल्लाहकारलाई समेत पहिलो पटक कार्यपालिकामा आमन्त्रण गरेर हामीले केही निर्णयहरू गरेका छौँ। म निर्णय पछि सुनाउनेछु। अहिले मैले सारमा प्रतिवेदन सार्वजनिक गर्न चाहन्छु। प्रतिवेदन ठुलो छ, जम्मा करिब 111 पेजको प्रतिवेदन छ, जसमा प्रतिवेदन 46 पेजको प्रतिवेदन छ भने अनुसूची 65 पेजको अनुसूचीहरू छ। यसमा करिब करिब 20 जना व्यक्तिहरूसँग मौखिक र लिखित रूपमा बयान लिइएको छ। त्यो बयानहरू पनि यो प्रतिवेदनमा जस्ताको तस्तै राखिएको छ, लिखित बयान लिइएको छ। र मैले संक्षेपमा प्रतिवेदनलाई चाहिँ नि पढेर सुनाउँछु र हामीसँग प्रतिवेदन यहीँ छ, आवश्यकता अनुसार हामी यो प्रतिवेदन पनि उपलब्ध गराउन सक्नेछौँ। आज मिति 2081 1 महिना 10 गते प्रतिवेदन सार्वजनिक। 1. कोहलपुर नगरपालिकाभित्र मिति 2080 चैत्र 2 गतेदेखि 9 गतेसम्म सञ्चालित आधारभूत तह कक्षा 8 को परीक्षामा सामुदायिक तथा संस्थागत गरी 52वटा विद्यालयका 2864 जना विद्यार्थीहरूले परीक्षा फारम भरेकोमा 53 जना विद्यार्थी अनुपस्थित भएका थिए भने परीक्षामा 2811 जना विद्यार्थी सहभागी भएका थिए। चैत्र 23 गते प्रकाशित नतिजामा 1078 जना विद्यार्थी उत्तीर्ण भएका थिए। संस्थागततर्फ 69.87% र सामुदायिकतर्फ 14.80% उत्तीर्ण भएका थिए। समग्रमा यो प्रतिशतका हिसाबले 38.34% हुन आउँछ। 2. नतिजा प्रकाशन लगत्तै परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षण तथा नतिजा प्रकाशनमा अनियमितता भएको भन्दै कोहलपुर नगरपालिकामा लिखित र मौखिक उजुरीसँगै विभिन्न मिडिया तथा सामाजिक सञ्जालमा समेत प्रकाशन भएको विषयलाई गम्भीरतापूर्वक लिँदै मिति 2080 चैत्र 25 गते कार्यपालिका सदस्य श्री वीरेन्द्र कुमार शाहको संयोजकत्वमा सदस्य श्री रामप्रसाद चापागाई प्रतिनिधि नेपाल शिक्षक महासङ्घ कोहलपुर, श्री बीएल भारती प्रतिनिधि क्रिसा कोहलपुर, श्री सुमित्रा न्यौपाने प्र ज्ञानज्योति महावि चप्पटगौरी र श्री वीरबहादुर थापा नगर प्रहरी प्रमुख सदस्य सचिव रहने गरी 5 सदस्यीय जाँचबुझ एवं छानबिन समिति गठन गरिएको थियो। 3. नतिजा प्रकाशनमा परेका उजुरी र अभियोग पत्रका आधारमा सत्य तथ्य पत्ता लगाई पीडित पक्षलाई न्याय र दोषीलाई सजाय हुने गरी जाँचबुझ तथा छानबिन समितिले 13 दिन लगाएर तयार पारेको प्रतिवेदन वैशाख 7 गते नगर प्रमुख समक्ष बुझाइएको थियो। छानबिनका क्रममा देखिएको तथ्यहरू। 1. विभिन्न विद्यालयका परीक्षकले आफ्नो विद्यालयको उत्तर पुस्तिका आफैले जाँच गरेको अभिलेख शाखाबाट प्राप्त भएको। 2. उत्तर पुस्तिका बुझ्दा फरक विद्यालयको बुझेको अभिलेख भनिए पनि उत्तर पुस्तिका साटेर आफ्नो विद्यालयको परीक्षण गरेको कुरा सोधपुछको क्रममा प्राप्त भएको। 3. परीक्षकले परीक्षण गरेको उत्तर पुस्तिका र अङ्कसूची शाखाको कर्मचारीलाई बुझाएको अभिलेख रहेको। 4. शाखालाई बुझाएको अङ्कसूची परिवर्तन भई फरक हस्ताक्षरमा अर्को फरक अङ्कसूची पनि शाखाले उपलब्ध गराएको फाइलमा देखिएको। 5. कतिपय विद्यार्थीहरूको उत्तर पुस्तिकामा भएको अङ्क कम्प्युटर इन्ट्री गर्दा ग्रेडमा आएको फरक पनि अभिलेखमा रहेको पाइएको। 6. कतिपय विद्यालयका प्राप्ताङ्कभन्दा बढी अङ्क कम्प्युटरमा इन्ट्री भएको। 7. रोमिना खत्री, जो हाम्रो स्वयंसेवक शिक्षिका हुन्, शाखा अधिकृत सातौं तह श्री रविलाल मिजारको कार्यकक्षमा बसी सिट नम्बर 80 25 010 205 को गणित विषयको उत्तर पुस्तिकामा नयाँ कपी थप गरी केही प्रश्न हल गरेकोले उत्तर पुस्तिका भित्र र बाहिरको अक्षर तथा अङ्क फरक परेको।
अर्को रहेको छ, कम्प्युटर इन्ट्री गर्दा नगर शिक्षा शाखाद्वारा आमन्त्रण गरिएका व्यक्तिहरूको सहयोगमा कार्य सम्पन्न गरिएको। अर्को छ 12 नम्बरमा कोहलपुर सिटी एकाडेमिक स्कुलका क्रममा क्रमशः कोहलपुर सिटी एकाडेमिक स्कुलको क्रमशः सिट नम्बर 80 25 041 010 को तीनवटा विषय विज्ञान, सामाजिक र हाम्रो कोहलपुरको भित्री र बाहिरी उत्तर पुस्तिका परिवर्तन गरिएको र निजको नेपाली विषयमा उत्तर पुस्तिकामा 9.5 र बाहिर 18 अङ्क चढेको। त्यसै अर्को रहेको छ सिट नम्बर 80 25 041 015 को हाम्रो कोहलपुर विषयको मूल उत्तर पुस्तिकामा नै साटिएको, निजको नेपाली उत्तर पुस्तिकाको भित्र 13 अङ्क र बाहिर 18 अङ्क देखिएको। अर्को रहेको छ सिट नम्बर 80 25 041 009 को विज्ञान विषयको बाहिरी पाना र भित्री पाना साटिएको। परीक्षण तथा इन्ट्रीका क्रममा गरिएका त्रुटिहरू। 1. केही परीक्षकले उत्तर पुस्तिका लापरवाही तरिकाले जाँच गरेको भेटिएको। 2. आफ्नो विद्यालयको उत्तर पुस्तिका आफै जाँच गरेको। 3. अनुत्तीर्ण भएका केही विद्यार्थीलाई अङ्क केरमेट गरी उत्तीर्ण गराएको र उत्तीर्ण भएका केही विद्यार्थीलाई पूर्णाङ्कभन्दा बढी अङ्क प्रदान गरेको। 4. एउटा प्रश्नको दुई ठाउँमा अङ्क प्रदान गरिएको। 5. कम अङ्कलाई वृद्धि गरी उत्तर पुस्तिका बाहिर बढी अङ्क चढाएको। 6. प्राप्ताङ्क घटी बढी पारी कम्प्युटरमा इन्ट्री गरेको। 7. कोहलपुर सिटी एकाडेमीका 3 जना र त्रिभुवन माविका 1 जना विद्यार्थीको उत्तर पुस्तिका परीक्षणपछि भित्री र बाहिरी उत्तर पुस्तिका फेरबदल भएको र अक्षर र जाँचेको मसी पनि फरक परेको। प्रतिवेदनको निष्कर्ष मैले यो संक्षेपमा भनेको छु। यस्ता थुप्रै समस्याहरू प्रतिवेदनमा छन् र हामी प्रतिवेदनको निष्कर्षमा नेपालको संविधानले देशमा 3 तहको सरकारको परिकल्पना गरेको छ। माध्यमिक तहसम्मको विद्यालय शिक्षा सञ्चालन, व्यवस्थापन, अनुगमन र निरीक्षणको जिम्मेवारी कानुनत स्थानीय सरकारमा सुम्पिएको छ। यही कानुनी जगमा टेकेर आधारभूत तह कक्षा 8 को वार्षिक परीक्षा पालिकाले आधारभूत तह कक्षा 8 विद्यार्थी मूल्याङ्कन तथा नतिजा प्रकाशन कार्यविधि 2078 अनुसार सञ्चालन तथा व्यवस्थापन गर्नु गराउनु पर्नेमा परीक्षा सम्बन्धी सम्पूर्ण कार्य सम्पादन कार्यविधि अनुसार गरे गराएको देखिएन। परीक्षा जस्तो संवेदनशील कुरामा शिक्षा समितिबाट सिफारिस भई कार्यपालिकाको बैठकबाट अनुमोदन भएको र राजपत्रमा प्रकाशित उक्त कार्यविधि अनुसार मूल्याङ्कन तथा समन्वय समिति गठन गर्नु बाहेक नतिजा तयारी सम्बन्धी कुनै पनि निर्णयहरू कार्यविधि अनुसार भए गरेको देखिएन। नदेखिए पनि परीक्षा सम्बन्धी सम्पूर्ण कार्य शाखा प्रमुख लगायतका कर्मचारीहरूको संलग्नतामा सम्पन्न भएको देखिन्छ। आधारभूत कक्षा 8 को नतिजा प्रकाशन भएपछि नतिजाको विषयलाई लिएर कोहलपुर नगरपालिकामा दर्ता भएका उजुरी र ज्ञापन पत्रहरूका आधारमा सत्य तथ्य पत्ता लगाई प्रतिवेदन पेश गर्न कार्यादेश सहितको छानबिन समिति गठन गरी प्रतिवेदन निर्माणको तहसम्म आइपुग्दा समितिले हालसम्म गरेका अध्ययन, अनुसन्धान र विश्लेषणका आधारमा प्रमाणजन्य विवरणहरू छानबिनको क्रममा देखिएका, सुनिएका, बोलिएका र लेखिएका तथ्यहरू र प्रतिवेदनमा उल्लेखित सूचना तथ्यहरूले परीक्षा मर्यादित र भयरहित वातावरणमा सञ्चालित भए पनि प्रश्नपत्र निर्माण, उत्तर पुस्तिका परीक्षण, नतिजा तयारी र नतिजा प्रकाशनसम्म आइपुग्दा परीक्षाको संवेदनशीलता र गोपनीयताको उच्चतम प्रयोग गरेको देखिँदैन। यो प्रतिवेदन एउटा घटना विशेषको भए तापनि कोहलपुर नगर क्षेत्रको शिक्षाको स्तर उठानका लागि प्रस्तुत प्रतिवेदनले अद्वितीय भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। नगरपालिका गुणस्तरीय शिक्षा प्रदान गर्ने सवालमा निर्मम र प्रतिबद्ध हुनेछ। यसका साथै शिक्षाका सरकारवालाहरूसँग समेत शिक्षा जीवनको एउटा अपरिहार्य र संवेदनशील पक्ष हो भन्ने कुराको बोध गराउन प्रस्तुत प्रतिवेदन परिणाममुखी हुनेछ। प्रतिवेदनका राय सिफारिसहरू। नगर शिक्षा शाखाका प्रमुख र कर्मचारीहरूको सम्बन्धमा 1. मातहता कर्मचारीहरूको लिखित रूपमा जिम्मेवारी बाँडफाँड नगरेको, कक्षा 8 को विद्यार्थी मूल्याङ्कन तथा नतिजा प्रकाशन कार्यविधि 2078 अनुसार परीक्षा सम्बन्धी विभिन्न समितिहरू गठन गरी कामकाजलाई चुस्त दुरुस्त नबनाएको र शाखाभित्रका परीक्षा सम्बन्धी गतिविधिहरूलाई प्रभावकारी रूपमा निरीक्षण, निर्देशन र अनुगमन नगरेको कारण परीक्षा तथा नतिजा प्रकाशन सम्बन्धी अनियमितताहरू मौलाएको देखिन्छ। पदीय हिसाबले यसको दोषी शाखा प्रमुख रामबहादुर हमाल हुने देखिन्छ। 2. परीक्षा शाखाको अधिकृत सातौं श्री रविलाल मिजारले आफ्नै निर्देशनमा नेपाल राष्ट्रिय प्राथमिक विद्यालय सिमरी कोहलपुरकी शिक्षण सिकाइ सहजकर्ता रोमिना खत्रीलाई आफ्नै कार्यकक्षमा राखी त्रिभुवन नमुना माध्यमिक विद्यालय कोहलपुरको सिट नम्बर 80 25 0 10 205 का विद्यार्थीको गणित विषयको उत्तर पुस्तिकामा थप उत्तर पुस्तिका बनाई थप उत्तर पुस्तिकामा केही प्रश्नहरूको हल गरी बढी हुन आएको अङ्कलाई जोड्ने हिसाबले मूल उत्तर पुस्तिकाको अग्रभागमा रहेको साबिकको अङ्कलाई केरमेट गरी नयाँ कायम गर्ने काममा सहयोग गरेको, कम्प्युटरमा अङ्क इन्ट्री गर्ने अधिकार प्राप्त अधिकारी आफै भएको कारणले कतिपय विद्यार्थीहरूको अङ्क पाएको भन्दा थपेर इन्ट्री गरी चढाउने काम गरेको एवं परीक्षा सम्बन्धी सम्पूर्ण अनियमितताहरूको प्रमुख जिम्मेवार निकटस्थ अधिकृतको हैसियतले परीक्षामा भएका उल्लेखित अनियमितता र अपराधको लागि निज रविलाल मिजार दोषी हुने देखिन्छ। 3. नगर शिक्षाका प्राविधिक सहायक कर्मचारी बलबहादुर नेपालीले नतिजा कम्प्युटरमा चढाउँदा सावधानीपूर्वक नचढाई लापरवाहीपूर्वक चढाएको देखिएकाले निज बलबहादुर नेपाली दोषी देखिन्छ। 4. नगर शिक्षा शाखाका कार्यालय सहयोगी भरत थारूले आफ्नै शाखा अधिकृतले आफ्नै कार्यकक्षमा अनियमितता काम गरेको आफ्नै आँखाले देखेकोले त्यसैमा कोहलपुर सिटी एकाडेमीको सञ्चालक प्रशान्त रिजालले निज भरत थारूलाई माथिको हाकिमबाट कापी दिनु भन्ने आदेश छ, खुरुक्क देऊ भनी धम्क्याएकोले निज थारूले होला त नि भनेर आफ्नो परीक्षा प्रमुखलाई सोध्दै नसोधी उत्तर पुस्तिका सफ्टवेयर साटफेर गर्ने काममा भूमिका निर्वाह गरेकोले निज भरत थारू समेत दोषी हुने देखिन्छ। यसैगरी शिक्षक र परीक्षक एवं शिक्षण सहजकर्ताको सम्बन्धमा 1. कोहलपुर नगरपालिकाको आधारभूत तह कक्षा 8 को परीक्षाको उत्तर पुस्तिका परीक्षणको क्रममा Shri Panchamukhi English medium school कोहलपुरकी शिक्षक आशा देवकोटा ऐजन विद्यालयका शिक्षक रबिन बमलाई छानबिनको क्रममा सोधपुछका लागि सम्पर्क गर्दा निज सम्पर्कविहीन भई नआएको। कोहलपुर सिटी स्कुलका शिक्षक Dambar Bahadur Khatri, bright light academy स्कुलका शिक्षक Kuber Dhakal, western English medium secondary स्कुलका शिक्षक रमेश कुमार थारू, कोहलपुर सिटी एकाडेमी स्कुलका शिक्षक उमेश केसी समेतले परीक्षाको मर्यादा विपरीत अनुत्तीर्णलाई नम्बर बढाई उत्तीर्ण बनाएको, कम प्राप्ताङ्कलाई वृद्धि गरी बढी बनाएको, नमिलेको उत्तरमा समेत अङ्क दिएको, कुल प्राप्ताङ्कलाई केरमेट गरी सच्याई अङ्क बढाएको समेतको कार्य गरी लापरवाहीपूर्वक उत्तर पुस्तिका परीक्षण गरेको प्रश्न देखिएकोले प्रचलित कानुन शिक्षा ऐन नियमावली आकर्षक हुने गरी दोषी देखिन्छ। 2. श्री कोहलपुर सिटी एकाडेमीका सञ्चालक प्रशान्त रिजालको निर्देशन र नगरपालिकाको परीक्षा शाखा प्रमुखसँगको मिलेमतोमा नगर शिक्षा शाखाबाट आफ्नो विद्यालयका 4 जना विद्यार्थीहरूको 6 थान उत्तर पुस्तिका लिएर उक्त सकल उत्तर पुस्तिका हटाई अर्को नक्कली उत्तर पुस्तिका तयार पार्ने क्रममा उत्तर पुस्तिका लेखनमा सहयोग गर्ने रोमिना खत्री र लेखन तथा ओसार पसार समेत सहयोग गर्ने व्यक्तिहरूलाई पुनः सोधपुछका लागि बोलाउँदा समेत उपस्थित नहुने कोहलपुर सिटी एकाडेमीका आवास विक्रम छेत्री र सञ्चालक प्रशान्त रिजाल दोषी देखिन्छन्। शिक्षण सहजकर्ता रोमिना खत्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालय सिमरीले सिट नम्बर 80 25 0 10 205 को विद्यार्थीको गणित विषयको उत्तर पुस्तिका परीक्षण पश्चात कपी थप गरी अनुत्तीर्ण भएकालाई उत्तीर्ण हुने गरी कम्प्युटरमा गलत नम्बर चढाई कसुर गरेकाले निज रोमिना खत्री दोषी देखिन्छन्। 4. बाल विकास शिक्षिका राधिका मल्लले सिट नम्बर 80 25 0 10 205 को विद्यार्थी गणित विषयको उत्तर पुस्तिका परीक्षण पश्चात रोमिना खत्रीले शिक्षा शाखामा बसी नक्कली कपी लेख्ने कार्यमा सँगै बसी मिलेमतोमा लेखी लेखाई र कम्प्युटरमा प्राप्ताङ्क इन्ट्री गर्दा गलत नम्बर बताई इन्ट्री गराएकाले निज राधिका मल्ल दोषी देखिन्छ। 5. बाल विकास शिक्षिका तारा चन्दले सिट नम्बर 80 25 0 10 205 का विद्यार्थीको गणित विषयमा अनुत्तीर्णलाई उत्तीर्ण गराउनको लागि रोमिना खत्रीसँग मिलेमतो गरी नक्कली कपी लेख्न लगाएको र कम्प्युटरमा समेत गलत नम्बर इन्ट्री गराएकाले निज तारा चन्द दोषी देखिन्छन्। 6. कोहलपुर सिटी एकाडेमीको शिक्षिका हिरा केसीले सोधपुछका क्रममा आफूले विद्यार्थीको उत्तर पुस्तिका आफै लेखेको बताइएको र कम्प्युटरमा समेत गलत नम्बर इन्ट्री गराएको स्वीकार गरी जवाब लेखेकाले निज हिरा केसी दोषी देखिन्छन्। कानुनी सल्लाह लिँदै गर्दा कसैको गम्भीर दोष देखिन्छ भने कसैको सामान्य त्रुटि अथवा सामान्य दोष देखिन्छ। त्यसका आधारमा कानुनी सल्लाह लिँदै गर्दा, प्रशासनिक सल्लाह लिँदै गर्दा कुन व्यक्तिलाई कुन प्रकृतिको कारवाही गर्ने भन्ने कुरामा हाम्रा दुईटा ऐन आकर्षित हुने देखियो। एउटा शिक्षा ऐन 2028, एउटा निजामती सेवा ऐन 2049। कारवाहीको प्रकृति अथवा दोषका आधारमा हाम्रो चार प्रकृतिका कर्मचारी साथीहरू दोषी देखिनुभयो। नगरको स्वयंसेवक शिक्षक, बाल विकास शिक्षिका र संस्थागत विद्यालयका शिक्षक शिक्षिकाहरू र शाखाको निजामती कर्मचारी। त्यसो भए कारणले निजामती कर्मचारीलाई कारवाही गर्नका लागि निजामती सेवा ऐन 2049 आकर्षित हुने देखियो र अन्य कर्मचारीको हकमा शिक्षा ऐन 2028 आकर्षित हुने देखियो। त्यसका आधारमा हामीले आज बसेको कार्यपालिका बैठकबाट निर्णय नम्बर 2 मा यस नगरपालिका अन्तर्गत आधारभूत तह कक्षा 8 को अन्तिम नतिजा प्रकाशन सम्बन्धमा प्राप्त उजुरी छानबिनका लागि कोहलपुर नगर कार्यपालिकाको कार्यालयको मिति 2080 12 25 को निर्णयअनुसार गठित छानबिन समितिबाट प्राप्त प्रतिवेदन बैठकमा पेश भई छलफल भयो। उक्त समितिको सिफारिस बमोजिम कारवाहीका लागि सिफारिस भई आएका देहायका कर्मचारीका लागि कर्मचारीका विषयमा देहाय बमोजिम गर्न निर्देशन दिने। 1, शिक्षा शाखा प्रमुख प्रतिवेदनमा प्राप्त सिफारिस समेतका आधारमा कारवाही सिफारिस यस प्रकार छ। निजामती सेवा ऐन 2049 को दफा 55 क बमोजिम कारवाही गर्ने र काज फिर्ता गर्ने। शिक्षा शाखा प्रमुख हामी कहाँ काजमा हुनुहुन्थ्यो, उहाँको काज फिर्ता गर्ने र निजामती सेवा ऐन 2049 को दफा 55 क बमोजिम कारवाही गर्ने। 2, शिक्षा शाखा अधिकृत 7औं रविलाल मिजार निजामती सेवा ऐन 2049 को दफा 59 बमोजिम विभागीय कारवाही र दफा 64 बमोजिम निलम्बन गर्ने। 3, शिक्षा शाखा सहायक 5औं बलबहादुर नेपाली निजामती सेवा ऐन 2049 को दफा 55 क बमोजिम कारवाही गर्ने, सिफारिस गर्ने। शिक्षक कर्मचारीहरू भनेका संस्थागत, सामुदायिक, कवि परीक्षकहरू पर्नुभएको छ यसमा र यसमा बाल विकास शिक्षकहरू पनि शिक्षिकाहरू पनि हुनुहुन्छ। शिक्षा ऐन 2028 को दफा 7 को उपदफा क बमोजिम कारवाही गर्ने। 5, नगरपालिकाको स्रोतबाट करारमा नियुक्ति भई छानबिनको क्रममा कारवाहीको सिफारिस गरिएका शिक्षक वा कर्मचारीलाई करारनामा बमोजिम सम्झौता भङ्ग गर्ने। म यसमा तपाईँलाई बताइदिन्छु, शिक्षा शाखा प्रमुखको सन्दर्भमा तपाईँको चाहिँ नि यो निजामती सेवा ऐन 2049 को दफा 59 को सजाय चाहिँ दफामा उचित र पर्याप्त कारण भएमा निजामती कर्मचारीलाई यो सरी माफ गर्नुहोला, यो दफा 55 अनुसार भनेको छ। दफा 55 अनुसार उहाँलाई सचेत गराउने भन्ने छ। उहाँलाई सचेत गराउने र उहाँको काज फिर्ता गर्ने भन्ने उहाँका सन्दर्भमा सिफारिस भएको छ, कार्यपालिका निर्णय गरेको छ। र रविलाल मिजार 7औं तहका सन्दर्भमा दफा 59 मा उचित र पर्याप्त कारण भएमा निजामती कर्मचारीलाई देहाय बमोजिमको विभागीय सजाय गर्न सकिनेछ भनेको छ। यो कारवाहीका लागि हामीले लोकसेवालाई निजामती सेवा ऐन 2049 अनुसार यो कसुर गरेकोले कुन कारवाही गर्ने भनेर हामीले लोकसेवालाई तपाईँको चाहिँ नि यहाँबाट सुझाव माग्छौँ र त्यो सिफारिसका आधारमा हामी कारवाही गर्न बाध्य हुनेछौँ। यसमा के छ भने दफा 49 मा क र ख भनेर दुईटा बुँदा छ। सामान्य सजाय भनेको छ कमा नसियत दिने, खमा छ 2 वर्षसम्म बढुवा रोक्का गर्ने वा बढीमा 2 तलब वृद्धि रोक्का गर्ने, गमा छ 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 देखि 5 तलब वृद्धिसम्म रोक्का गर्ने र विशेष सजायमा छ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट हटाउने र खमा छ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। यो कारवाहीको यो दफा चाहिँ आकर्षित हुन्छ। र बलबहादुर नेपालीको सन्दर्भमा दफा 55 कमा सचेत गर्ने भनेको छ। संलग्नताको आधारमा यो सिफारिस भएको छ। र शिक्षक कर्मचारीहरूका सन्दर्भमा शिक्षा ऐन 2028 को दफा 17 को उपदफा 1 ले के भन्छ भने कसैले विद्यालयको यो दण्ड सजाय छ, कसैले विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सान गरेमा त्यस्तो व्यक्तिलाई मुद्दा हेर्ने अधिकारीले बिगो असुल गरी बिगो बमोजिम जरिवाना गर्न सक्नेछ। एकको कमा छ, कसैले देहायका कार्य गरेमा, गर्न लगाएमा वा सो कार्य गर्न सहयोग पुर्याएमा त्यस्तो व्यक्तिलाई कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ। क प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा, ख उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा गैर जिम्मेवारपूर्ण कार्य गरेमा, ग परीक्षा केन्द्रमा सम्बन्धित पदाधिकारीहरूको स्वीकृति बेगर प्रवेश गर्न प्रयत्न गरेमा वा प्रवेश गरेमा वा परीक्षा केन्द्र नियन्त्रणमा लिई अमर्यादित कार्य गरेमा, घमा छ परीक्षाफल प्रकाशनमा अनियमितता गरेमा, अङमा छ अरूको तर्फबाट परीक्षा दिएमा, चमा छ परीक्षाको मर्यादा भङ्ग हुने अन्य कुनै कार्य गरेमा, छमा छ विद्यार्थी भर्ना गर्दा दान उपहार वा कुनै रकम लिएमा, जमा छ अनुमति नलिई कुनै शैक्षिक कार्यक्रम, शैक्षिक परामर्श सेवा, ब्रिज कोर्स, भाषा शिक्षण कक्षा तथा पूर्व तयारी कक्षा सञ्चालन गरेमा। यति बुँदाले यो परीक्षणका क्रममा भएको त्रुटिलाई यहाँ यो दफा आकर्षित हुन्छ र यसको चाहिँ नि अन्तिम मुद्दा चाहिँ नि हाम्रो यो फौजदारी अपराध अन्तर्गत यो अमर्यादित परीक्षाको कसुरमा, यो परीक्षण कपी परीक्षणको कसुरमा हामीले यो मुद्दा चाहिँ नि इलाका प्रहरीमा दर्ता गर्छौँ र यसको अन्तिम किनारा चाहिँ नि प्रमुख जिल्ला अधिकारीबाट हुने व्यवस्था कानुनमा रहेको छ। हामीले यति निर्णय गरेका छौँ। बाँके जिल्लाकै बाँकी 7वटा पालिका मध्ये कुनै पालिकाको कपी यसै गरी पल्टाउने हो भने 7 विषय लागेका विद्यार्थीहरू पनि पास भएका छन्। तथापि त्यो सल्लाहमा भएको थियो, त्यो नीतिगत निर्णयका आधारमा भएको थियो। हामी कहाँ नीतिगत निर्णय एउटा भयो, परिणाम अर्को आइसकेपछि यो परिस्थितिको सिर्जना भएको हो। हामीले सबै विद्यार्थी पास गर्ने नीतिगत निर्णय गरेको भए यो परिस्थिति आउने थिएन। त्यसका कारणले समाचार सम्प्रेषण गर्दा, समाचार प्रकाशित प्रसारित गर्दा कोहलपुरको सिङ्गो कोहलपुर नगरपालिकाको अपमान हुने गरी, कोहलपुर नगरपालिकाको बेइज्जती नहुने गरी यो एउटा मैले अघि पनि भनेको थिएँ, यथास्थितिवादलाई क्रमभङ्गता गर्दा देखिएका उतार चढावहरू हुन्। यसले आगामी दिनमा कोहलपुरको शैक्षिक जगतलाई, शिक्षा प्रणालीलाई चुस्त दुरुस्त बनाउने, कर्मचारी, शिक्षक, जनप्रतिनिधि, सरकार राख्ने पक्ष, बुद्धिजीवी, शिक्षाप्रेमी सबैलाई आआफ्नो भूमिका र कर्तव्य कसरी पुरा गर्ने भन्ने कुराको निम्ति एउटा महत्त्वपूर्ण दस्तावेज र महत्त्वपूर्ण पाठका रूपमा चाहिँ नि हाम्रा सामु रहनेछ भन्ने कुरा मैले यहाँ राख्दै मैले संक्षेपमा यो प्रतिवेदन पढेको छु। थुप्रै त्रुटिहरू यहाँ छन्, हामीले त्यो त्रुटिहरूको सारांश रूप मात्रै यहाँ पढेका छौँ। हामीलाई पनि यो खालको विश्वास थिएन। परीक्षा सम्पन्न भइसकेपछि जुन खालको अवस्था देखियो यसले हामीलाई सुरुवाती दिनमा केही चिन्तित तुल्यायो, तथापि दोषीलाई निर्मम ढङ्गबाट कारवाही गर्नुपर्छ भन्ने हिसाबले जसले हामीलाई सही सल्लाह दिने गर्नुभयो निरन्तर, मैले फेरि पनि दोहोऱ्याउँछु, सल्लाहहरू धेरै प्रकृतिबाट धेरै माध्यमबाट हामीलाई प्राप्त भएका छन्। कतिपय सल्लाहहरूले हाम्रो काम गर्ने शैलीलाई पनि दिग्भ्रमित पार्ने खालका सल्लाहहरू पनि प्राप्त भए। म आग्रह गर्छु, सल्लाह दिने साथीहरूले पनि अत्यन्तै मिठासपूर्ण तरिकाले, अत्यन्तै रचनात्मक रूपले पनि सल्लाह दिन सक्नुहुन्छ। एउटा समस्या देखा परेको बेला समस्यालाई थप समस्या बल्झिने गरी पनि सल्लाहहरू पनि आए, त्यो पनि सल्लाहहरू नै हुन्, सल्लाहभन्दा बढी हल्ला भए। तर केही वास्तविक बुद्धिजीवीहरूले वास्तविक कोहलपुरको शिक्षा प्रणाली सुधार हुनुपर्छ भन्ने जगतमा लागेका इमान्दार व्यक्तिहरूले हामीलाई यो कार्यमा अडिग भएर निरन्तर अगाडि लाग्नका लागि र तपाईँका साथमा हामी छौँ भन्ने किसिमले जसरी धाप मार्नुभयो, त्यही प्रेरणाबाट यो प्रतिवेदन ल्याउनसम्म हामी सफल भएका छौँ। साँच्चीकै भन्ने हो भने म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यो छानबिन समितिमा रहेका साथीहरूलाई, जसका प्रति अनेकौँ शङ्काहरू थिए, अनेकौँ उपशङ्काहरू थिए। उहाँहरू वास्तवमा छानबिनका लागि कति उहाँहरूसँग चाहिने क्षमता थियो, कति थिएन, तथापि उहाँहरूले यो प्रतिवेदन ल्याउने बेलासम्म उहाँहरूले साँच्चीकै छानबिनका लागि आफूलाई काबिल चाहिने सदस्यका रूपमा, संयोजकका रूपमा पनि पुष्टि गरेको मलाई अनुभूति भएको छ। अनुसन्धान अनेकौँ कोणबाट भएका छन् र हामीलाई सजिलो यो मानेमा भयो। लामो समय नेपाल प्रहरीको अनुसन्धानमै रहेर क्रियाशील रहेका सेवानिवृत्त र अहिले नगर प्रहरी प्रमुख वीरबहादुर थापाको यसमा धेरै ठुलो भूमिका रह्यो। इलाका प्रहरी कार्यालयको निरन्तरको संवाद सम्पर्क, उहाँहरूका छानबिनका मोडालिटी जुन हामीले पछ्यायौँ, यसका आधारमा हामी यहाँसम्म पुग्न सफल भयौँ। र यतिले मात्रै पुग्दैन, यतिले मात्रै पनि यहाँ पुग्ने अवस्था छैन। यो जब कोहलपुर नगरपालिकामा हामी यो मुद्दा दर्ता गर्छौँ, हाम्रो मुद्दा तयार छ, सम्भवतः आजै हामी घर नपुग्दै हाम्रो मुद्दा इलाका प्रहरी कार्यालयमा दर्ता हुनेछ, पुग्नेछ। र त्यहाँबाट पनि यो अनुसन्धानका क्रममा नआएका कतिपय अवस्थामा अहिलेको यो छानबिन समितिलाई छक्क्याउन सफल भएका ती पात्रहरू पनि त्यहाँबाट फेला पर्नुहुनेछ। त्यहाँ नेपाल प्रहरीले निष्पक्ष छानबिन गर्नेछ र त्यहाँबाट पनि धेरै व्यक्तिहरू चाहिँ नि छानबिनको दायरामा आउनुहुनेछ भन्ने हाम्रो विश्वास छ। र त्यो प्रक्रियामा पनि यहाँ जति पनि हामी यो वास्तवमा साँच्चीकै चिन्ता भएर साँच्चीकै चासो गरेर यहाँ उपस्थित भएका छौँ, हामी सबैले म उजुरी दिन्न, मेरो साथी रिसाउँछ कि, म फलानासँग किन दुश्मनी लिने, यो सबै काम कोहलपुरको नगरपालिकाको र नगरपालिकामा पनि नगर प्रमुखको भन्ने जुन खालको एउटा भाष्य कोहलपुरमा छ, यो शिक्षाका कुरामा मात्र होइन। हामीले अरू क्षेत्रमा त हात अब बिस्तारै हामी हाल्नेछौँ, किनभने यो शैक्षिक सत्रलाई व्यवस्थित गरिसकेपछि यहाँ सहकारीमा जानु छ, यहाँ व्यवसायमा जानु छ, यहाँ अनेकौँ स्वास्थ्यतर्फ पनि हामीले हात हाल्नु छ। त्यो बेला कोही पनि हामी दोषी देखियौँ भने नागरिकले हामीलाई माफ गर्ने छैनन्, नागरिकको तहमा दोषी देखिएपछि कानुनले माफ गर्ने छैन। यसमा इमान्दारीपूर्वक प्रतिबद्धताका साथ यो टिम, अहिलेको कार्यपालिकाको टिम र हाम्रा विज्ञ वैतनिक अवैतनिक साथीहरू चाहिँ लाग्नेछौँ र कोहलपुरलाई वास्तविक रूपमा चाहिँ आम नागरिकले विश्वास गर्न लायकको एउटा संस्था बनाउनेछौँ भन्ने कुराको प्रण गर्दै मैले यो संक्षिप्त प्रतिवेदन यही वाचन गरेँ। र तपाईँहरूलाई केही उठेका जिज्ञासाहरू छन् भने छानबिन समितिका सदस्य, संयोजक, नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतका तर्फ पत्रकार साथीहरूका केही जिज्ञासा छन् भने कृपया एक एक गरेर पनि तपाईँहरूले हामीलाई चाहिँ जिज्ञासा राख्न सक्नुहुनेछ भन्ने कुरा राख्दै मैले आफ्नो संक्षिप्त भनाइ अन्त्य गरेँ। धन्यवाद, नमस्कार।
अहिले हाम्रो देशको प्रमुख समस्या अन्तर्गत शिक्षा र स्वास्थ्यमा राज्यको व्यवस्थापन निकै कमजोर भइरहेको अवस्था छ। यो तपाईँहरू हामी सबैलाई थाहा छ। निकै यो क्रान्तिकारी र राम्रो निर्णय हो र राम्रो काम गर्नुभएको छ छानबिन समिति र नगरपालिकालाई विशेष धन्यवाद। मेरो प्रश्न चाहिँ अघि हजुरले त्यो प्रतिवेदन सार्वजनिक गर्ने क्रममा भन्नुभएको थियो, बाँकेका अन्य 8वटा स्थानीय तहमा पनि यो समस्या छ भनेर सङ्केत गर्नुभएको थियो। मेरो प्रश्न चाहिँ यसरी नै मिलोमतोमा अरू स्थानीय तहमा पनि भएको केही यो प्रतिवेदनका क्रममा, अनुसन्धानका क्रममा तपाईँहरूले केही फेला पार्नुभयो?
हामी कहाँ सहमति त फरक थियो, हामी कहाँ फरक र दुई विषय लागेको भन्दा बढीलाई पास नगर्ने भन्ने, पूरकमा नलैजाने भन्ने थियो। तर दुई विषयभन्दा धेरै विषय लागेका पास गराउने नाममा जुन हामीमाथि पनि चिटिङ भएको जस्तो हामीलाई महसुस भयो, त्यसका कारणले गर्दा यो परिस्थिति निर्माण भएको हो। अब अन्य पालिकामा के भइरहेको छ भन्ने कुरा त अब तपाईँहरू पत्रकार हुनुहुन्छ, पत्रकारिता गरिरहनु भएको छ। यो नगर प्रमुखले यस्तो भइरहेको छ भनेर दिने भन्दा पत्रकार साथीहरूले हामीभन्दा पहिला यस्ता कुराहरू थाहा पाउनुपर्छ। एउटा मिडियामा आयो, मेरो मिडियाका प्रति पनि मेरो सम्मान छ, जुन कुरा चाहिँ नि हाम्रो यहाँ कोहलपुरकै एउटा स्थानीय अनलाइन पत्रिकाले सिटी पब्लिकको त्यो चाहिँ मार्क स्लिपहरू सार्वजनिक गर्नुभयो, त्योभन्दा 2 दिन अगाडि त्यो स्लिप हामी कहाँ आइसकेर त्यो परीक्षा शाखालाई सिल गरेर हामीले समिति बनाएर प्रक्रिया अगाडि बढाइसकेका थियौँ। त्यो बेला पत्रकार साथीहरूका प्रति मेरो अनुरोध के हो भने अब खोज पत्रकारिता गर्ने तपाईँहरू जानुहोस्, खोज्नुहोस्, कम्पेयर गर्नुहोस्, तुलना गर्नुहोस्। र मैले के विश्वास दिलाउन चाहन्छु भने आगामी वर्ष यसै गरी परीक्षाको समीक्षा गर्दा कोहलपुरमा सामुदायिक र संस्थागत विद्यालयको रिजल्ट हाराहारी हुनेछ, नगरले लिने परीक्षाको रिजल्ट हाराहारी हुनेछ र यहाँको अहिलेको यो प्रतिशत चाहिँ नि माथि बढ्नेछ। त्यो विश्वास चाहिँ मैले दिलाउन चाहन्छु।
जुन अनुसन्धान समिति जुन छ, जसले संयोजकत्व वीरेन्द्र साहबको संयोजकत्वमा गर्यो, त्यो सबै कुराहरू कानुनको सङ्गत हिसाबमा आइसके। तर मेरो एउटा प्रश्न चाहिँ के हो भने, पहिला खानेपानीको आर्थिक भ्रष्टाचार सम्बन्धी पनि यस्तै एउटा छानबिन समिति बनाइएको थियो। त्यो छानबिन समितिले डाइरेक्ट आफ्नो प्रतिवेदन चाहिँ प्रेस मिट मार्फत चाहिँ यहाँ बुझाएको थियो। तर यो नगर शिक्षाको छानबिन समितिले चाहिँ त्यो प्रतिवेदन चाहिँ आफ्नो काम पुरा गरेर फेरि नगरपालिकालाई सुम्पेपछि र फेरि कार्यपालिकाको मिटिङबाट त्यसलाई चाहिँ सतहमा ल्याइसकेपछि आइसकेपछि सबै कुराहरू बुनी बुनाउ हो कि भन्ने एउटा जनमानसमा चाहिँ त्यो कुराहरू आउँछ। र अर्को कुरा चाहिँ यो आधारभूत शिक्षामा जनज्योति अहिले कक्षा 8को उत्कृष्ट रिजल्ट ल्याउनमा चाहिँ सफल त्यो के अरे जनज्योति जीवन ज्योति स्कुलको बारेमा चाहिँ नि बाहिर एउटा म पछि तपाईँहरूलाई यदि चाहियो भने म नाम भनौँला र मेरो पनि प्राइभेसी कुराहरू हो। एउटा करारको कर्मचारीले चाहिँ मैले यो प्रश्नपत्रहरू आउट गरेको हो अब भनेर उसले भनिरहेको अवस्थामा चाहिँ त्यो प्रश्नपत्रहरू चाहिँ जीवन ज्योतिले किनेको हो भन्ने कुराहरू पनि आएको हो। तर त्यसमा कति सत्यता हो त्यो सम्बन्धमा चाहिँ छानबिन समिति पुग्यो कि पुगेन र उसलाई हेर्ने दृष्टिकोण र अरू स्कुलहरूलाई हेर्ने दृष्टिकोण फरक हो कि त्यो मलाई लागेको कुरा, तर यो जनमानसमा सबैलाई लागेको कुरा, तर यहाँ चाहिँ सबै दलसँग आबद्ध भएको कारणले मैले चाहिँ त्यो कुरा स्वतन्त्र हिसाबबाट चाहिँ निकालिदिएको हो। यसलाई चाहिँ अन्यथा नमान्नु होला।
र यो अन्तिममा मैले एउटा प्रश्न गर्न खोजेको, प्रश्नपत्र निर्माण गर्नदेखि नै अनियमितता र गोपनीयता भङ्ग भएको भन्ने चाहिँ मेयर साहबले भन्नुभयो। यो प्रतिवेदनमा त्यो भङ्ग गर्नेहरूको नाम चाहिँ छ कि छैन?
सरहरूले अलिकति यो पाठ पढ त्यो पाठ पढ भन्नुभएको छ, यो पाठलाई महत्त्व देऊ भन्नुभएको छ भन्ने कुरा विद्यार्थी विद्यार्थीका बिचमा कुरा भयो अरे। त्यो भइसकेपछि हामीले सूक्ष्म रूपले यो पेपर चाहिँ नि प्रिन्ट भएको ठाउँसम्म पनि पुगेका छौँ। कहीँ कतै तपाईँहरूबाट त्यस्तो त्रुटि त भएको होइन नि, त्यो हामी निरन्तर खबरदारीमा थियौँ, तर त्यो कहीँ भयो कि भनेर हामीले अनेकौँ कोणबाट चाहिँ कोसिस गऱ्यौँ, त्यसको सत्यता हामी कहाँ प्राप्त गर्न सकेनौँ, हामीले त्यो भेटाउन सकेनौँ। शङ्का हामीलाई पनि थियो, किनभने कहीँ कतै कुनै विद्यालयको परीक्षा केन्द्रका विद्यार्थीले शङ्कास्पद कुरा गरे भन्ने हल्ला आइसकेपछि के हो त भनेर हामीले कार्यालयको तर्फबाट त्यसलाई नजरअन्दाज गर्ने कोसिस गऱ्यौँ, बुझ्ने कोसिस, जान्ने कोसिस गऱ्यौँ, तर त्यो प्रमाण नभेटिएको कारणले गर्दा हामी अगाडि बढ्न सकेनौँ। सायद त्यो प्रमाण भेटिएको बेला भए त्यही बेला दोषीलाई हामी कारवाही गरिसक्थ्यौँ।
धन्यवाद।